नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। राष्ट्रिय मानवाधिकार आयोगले बहुप्रतीक्षित र एक हिसाबले एउटा चौतर्फी दबाव र मागका बीच भदौ 23 र 24 जो जेन्जी आन्दोलन भएको थियो 2082 को, त्यसको रिपोर्ट सार्वजनिक गरेको छ र त्यहाँ जिस्टमा भन्दाखेरि प्रधानमन्त्री बालेन बारे मौन र सेनाबारे तुलनात्मक रूपमा लचक भएको रिपोर्ट आएको छ र बाँकी एक हिसाबले सम्भवतः कोहीलाई चोखो नितो उसले राखेको छैन र कुनै न कुनै रूपमा पोलेको छ। महत्त्वपूर्ण विषय चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएरै भए पनि कम्तीमा 6 महिना जेल सजाय वा 3 लाख रुपियाँ जरिवाना वा दुवै सजाय, 3 वर्षसम्म विदेश भ्रमणमा जानका लागि प्रतिबन्ध र 6 वर्षका लागि सार्वजनिक रूपमा निर्वाचित हुने कुनै पनि भूमिकामा प्रतिबन्ध लगाउनु भन्ने सिफारिस गरेको छ। योदेखि बाहेक रासोपा सभापति रवि लामिछाने सहित 17 जना रासोपाका सांसदहरूलाई अनुसन्धानका लागि सिफारिस गरेको छ र त्यहाँ उसले त्यति मात्र भनेको छैन, जसलाई उसले नामहरू किटेको छ, नाम व्यक्ति र संस्थाका रूपमा तिनीहरूका विरुद्ध यदि उजुरी पर्यो, मुद्दा पर्यो भने जुनसुकै पदमा रहेको भए पनि सार्वजनिक पद निलम्बन गरेर अगाडि बढाउनु भनेको छ। र अब यो सबै चिज सरकारको कोर्टमा पुगेको छ र उसलाई जम्मा जम्मी सुविधा 3 महिनाको मात्र बाँकी छ। त्यो 3 महिनाभित्र कानुनी रूपमा यो प्रतिवेदनलाई कार्यान्वयनमा लानुपर्ने उसलाई दायित्व छ। तर भुक्तभोगीहरू यो भनिरहेका छन्, प्रत्येक सरकारले यस्ता खालका रिपोर्टहरूलाई फासफुस पारेको वा म्यानेज गरेको, सेलेक्टिभ रूपमा अघि बढ्न खोजेको आक्षेप लगाउने गर्छन् र तथ्य पनि सम्भवतः त्यही हो। तर मानवाधिकारको विषय नेपालको जुरिडिक्सन भन्दा पनि यो बाहिर पनि हो। नेपाल सन्धि पक्षधर, महासन्धि पक्षधर राष्ट्र भएको हिसाबले नेपाल यदि यस्ता मामिलालाई छुट दिँदै जाने र दण्डहीनतालाई सरकार नै संस्थागत गरेर जान्छ भने त्यसको खैरात अन्तर्राष्ट्रिय स्तरमा नहुन सक्छ र यो क्याम्पेनिङको रूपमा अगाडि बढेर सरकार स्वयं अप्ठ्यारोमा पर्न सक्ने बताइन्छ। अब के होला यसको प्रक्रियाहरू, यो रिपोर्ट सर स्क्यान गरेर एउटा धारणा बनाउँदै गर्दा एउटा मानवाधिकार कर्मीले, नागरिक अगुवाले आजको दिनमा यसलाई कसरी हेर्दैछन् र अब के होला भन्ने ठान्छन्। यो पाटोमा रहेर आजको कार्यक्रममा संवाद हुनेछ। नागरिक अगुवा, एकजना मानवाधिकारवादी नेता, उहाँ इन्सेको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सुबोध राज प्याकुरेल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ।
सन्चै छु।
यो बहुप्रतीक्षित एउटा प्रतिवेदन आयो जेन्जी आन्दोलन बारेमा राष्ट्रिय मानवाधिकार आयोगको।
हजुर,
सर र हेर्दा तपाईँको निचोड के आयो 30 पेजको प्रतिवेदन?
यो तपाईँले अघि व्याख्या गर्दै हुनुहुन्थ्यो, कुरो चाहिँ त्यस्तै हो, तर मुख्य कुरो चाहिँ के हो भन्नु होला भने गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनको सवालमा अथवा युद्धसँग सम्बन्धित सवालमा भूतलक्षी कानुन बनाउन पाइन्छ, बनाएको संसारभरिको इतिहास छ।
ए हजुर,
जस्तो कि चाहिँ नि दोस्रो विश्वयुद्धपछि चाहिँ नि नरेमबर्ग ट्रायल गरेको थियो नि, त्यो युद्धपछि बनेको कानुन थियो कि, अरू पनि थुप्रै छ।
हजुर,
र यस्तो गम्भीर प्रकृतिको उल्लङ्घनको घटनामा चाहिँ नि समयसँग भन्दा पनि कुन दिन दाउ पर्ला त्यो दिन फेला पर्ने नै हो।
ए
जस्तो नजिकैको बङ्गलादेशमा तपाईँ 40 वर्षपछि चाहिँ नि ट्रायल भएर मान्छेहरूलाई मृत्युदण्ड समेत दिइएको थियो। संसारभरि हुन्छ त्यस्तो। तेस्रो कुरो के छ भने अन्तर्राष्ट्रिय प्रतिबद्धताको मामलामा चाहिँ नि नेपाल बहुतै अगाडि बढेको मुलुक हो। मानव अधिकारसँग सम्बन्धित 19वटा चाहिँ नि महासन्धिहरूको सन्धिहरूको नेपाल पक्ष राष्ट्र हो र हाम्रो आफ्नै देशको चाहिँ नि सन्धि ऐन छ, जसले प्रशस्त रूपमा व्याख्याको ढोका खोलेको छ र उल्लेख के गरेको छ भने हामी पक्ष राष्ट्र भएको कुनै पनि अन्तर्राष्ट्रिय कानुनसँग हाम्रो आफ्नो राष्ट्रिय कानुन बाज्यो भने बाजेको हदसम्म अन्तर्राष्ट्रिय कानुन लागू हुनेछ भनेको छ।
हजुर
यो सबै परिस्थितिलाई हेर्दाखेरि यो प्रतिवेदनलाई नकार्न सक्ने कुनै पनि अवस्था।
हजुर,
अब अहिलेको सरकारले कसरी हेर्छ यसलाई थाहा छैन। म चाहिँ अपेक्षा के गर्दछु भने विगतका सरकारहरूले जुन सेलेक्टिभ जस्टिस गरे नि, कसै कसैलाई लगेर फसाइदिने, बाद बाँकीलाई मिना गरिदिने, अनि
जस्तो जस्तो
गरे। जस्तो कुमार लामाकै केसको अघि हामी चर्चा गर्दैथ्यौँ, त्यो भैरवनाथ गणको बेलामा या अन्त भएका घटनाहरूमा चेन अफ कमान्ड त संलग्न थियो नि त्यहाँनिर, त्यहाँसम्म त पुगेन सरकार।
एउटा टायर गरेर छोडियो।
अब त्यसले गर्दाखेरि स्थिति कस्तो भयो भने सैनिक ब्यारेक जति सबै मानवाधिकार उल्लङ्घनकर्ता ब्यारेक हो भन्ने भाष्य सिर्जना गर्नलाई फेरि केही मानवाधिकार संस्थाहरू सफल भए। हेर्दै जाँदाखेरि कस्तो भयो भने कुनै मान्छे कुनै प्रहरीको चौकी या थाना अथवा आर्मीको ब्यारेक कहीँ कसैले उल्लङ्घन गर्यो, तर संयुक्त राष्ट्रसङ्घमा उजुरी गर्दा कसरी भने फलाना ब्यारेकमा चाहिँ अत्याचार हुन्छ भनेपछि त्यो अत्याचार गर्ने कमान्डर चाहिँ सरुवा भएर गइसक्यो, तर त्यो ब्यारेकमा सरुवा भएर जो आयो त्यसपछि त्यो पनि ब्ल्याकलिस्टेड भयो। त्यसको प्रतिफल के भयो भने शान्ति सेनामा जान नपाउने भए त्यहाँ काम गर्नेहरू। अब एक खेप त म आफैलाई सम्झिन्छु कि मैले नै मानवाधिकार कोही क्षेत्रबाट गएको प्रतिवेदनको विरुद्धमा मैले बोल्नु पर्यो कि यहाँ युको एम्बासडर कहाँ गएर बोल्नु पर्यो, संयुक्त राष्ट्रसङ्घमा यहीँ बोल्नु पर्यो, जिनेभा गएर बोल्नु पर्यो, हुँदाहुँदा न्युयोर्कमा गएर पनि बोल्नु पर्यो। डिपार्टमेन्ट अफ पब्लिक रिलेसन्स भन्ने हुन्छ संयुक्त राष्ट्रसङ्घको, त्यसको हेड क्वार्टर चाहिँ नि युएनमा छ न्युयोर्कमा, त्यहाँ पनि म पुगेको छु।
ए,
त्यस कारण यस्ता कुराहरू हुन्छन्। तर एउटा कुरो चाहिँ के छ भने
अर्थात् तपाईँ भन्दै हुनुहुन्थ्यो, मैले जस्तै भनेर उदाहरण खोजेँ, सरकारले सेलेक्टिभ भूमिका खेल्न सक्छ भन्नुको अर्थ के हो त?
सक्छ। अब अहिले नै हेर्नुहोस् न, यही अघिल्लो सरकारहरूले गरे त्यही हो।
म्यानेज कसरी?
म त यो अहिलेको यो के शरणार्थी सम्बन्धी केसकै हेर्छु के, त्यो टोपबहादुर रायमाझीले एउटा कुनै कति लाखको चेक काटेको थियो अरे, उनी भित्रै छन् होइन, बाद बाँकी सबै उम्केर हिँडिसके। अदालतले पनि कसरी हेर्छ त्यो, के गर्छ मलाई थाहा छैन। अब फेरि के छ भने हाम्रो देशमा अचम्म तपाईँ हामीले नै भोग्या हो, अदालतले बारम्बार यस सम्बन्धी कानुन नबनेकोले भनेर कहिले मुद्दा नलाग्ने गरिदिने, अब कहिले हुँदा हुँदा म्याद नागेर आएको हुनाले भनेर गम्भीर प्रकृतिको मुद्दामा पनि खारेज गरिदिने पनि गर्यो। तर त्यही अदालतमा बसेका केही न्यायाधीशले फेरि त्यसको राम्रो नजिर पनि स्थापना गर्नुभयो। तपाईँ हामी सबैलाई थाहा भएको कुरो के हो भने अदालतले चाहिँ नि कानुन छ कि छैन मात्रै भनेर हेर्ने त होइन, त्यो व्यवस्थाको परम लक्ष्य चाहिँ के हो त, जुन कुरो संविधानले चाहिँ नि व्याख्या गरेको होला अथवा नहोला, त्यो देशको चाहिँ नि विगत ऐतिहासिक परिचय के छ त।
ओके, म त्यसमा आउँछु, अब केमा आउँछु, तर पहिले चाहिँ सेलेक्टिभ भन्नुभयो नि तपाईँले अघि, सरकारले विगतमा त्यस्तो गरेको छ भन्नुको अर्थ दण्डहीनतालाई उसले संस्थागत गरिदिएको रहेछ निचोड, होइन?
हजुर, गरिदिएको छ, गरिदिएको
त्यसमा म केही बेरमा आउला। तर अहिले चाहिँ मैले तपाईँलाई जम्मा जम्मी के मात्रै सोध्छु भने राष्ट्रिय मानवाधिकार आयोगकै यो प्रतिवेदन चाहिँ कति सेलेक्टिभ छ कि छैन?
यो छ नि, किन हुँदैन?
ए, कहाँ कहाँ देख्नुभयो त्यस्तो?
जस्तो
हजुर
पहिलो कुरो त मलाई आश्चर्य लागेको के हो भने एकातिर नेपाली सेना के भन्छ भने हामी त संविधान अनुसार चल्ने हो होइन, राष्ट्रिय सुरक्षा परिषदको निर्णय नभइकन हामी चल्न मिल्दैन भन्छ एकातिर, होइन।
हजुर,
अनि अर्कोतिर संविधान अनुसार चल्नेले संविधान अनुसार स्थापित मानव अधिकार आयोगमा बयान दिन चाहिँ किन नगए त, त्यसको जवाफ पनि उसले दिँदैन, पहिलो कुरा। दोस्रो कुरा, सेनालाई सिंहदरबारमा राखेको आफ्नै परमाधिपति राष्ट्रपतिको सुरक्षाको लागि राखेको,
त्यो बारे त उसले बोलेकै छ प्रतिवेदनले।
त्यही त, त्यसमा उसले केही गरेन,
गर्न चाहिँ केही गरेन तर बोल्न चाहिँ बोल्यो,
प्रतिवेदनले बोल्यो।
तर उसलाई लिबरल भएको छ। अर्थात् तपाईँ भन्दै हुनुहुन्थ्यो कति से कहाँ सेलेक्टिभ भन्ने कुरा।
त्यही त मैले भनेको के हो भने यो मामलामा त भदौ 24 को मामलामा त सेनालाई चाहिँ नि सिंहदरबारभित्र बस्नको लागि सङ्ख्या मात्रै दिया होइन नि त, औजार पनि दिएको छ, हुँदाहुँदा दमकल पनि दिएको छ।
ए,
त्यसो भएको हुनाले सेनाले त्यो सबै चिज किन पायो त? रक्षा गर्नको लागि पाएको हो नि त।
त्यो अटोमेसनमा जाने संस्था हो फेरि।
होइन, त्यो त के छ भने हरेक कुराको लागि चाहिँ नि कुन प्रक्रिया पुग्यो कि पुगेन भनेर बस्ने त होइन नि त। त्यो स्वतः डिफाइन्ड छ के, परिभाषित छ। तिमीलाई मैले बन्दुक दिएँ, तिमीलाई मैले यो घेराभित्र बस्नलाई ठाउँ दिएँ, हात हतियार दिएँ, रासन पानी दिएँ, सबै चिज दिएँ। त्यसको अर्थ के हो भने त्यसको रक्षा गर्नको लागि हो। यदि त्यसो होइन भने त कुनै चाहिँ नि फ्लेक्समा चाहिँ नि सेनाको चाहिँ नि अनुहार बनाएर टाँसिदिए भइहाल्यो नि भित्तामा, सेना किन राख्नु पर्यो?
अर्थात् सेनाबारे यहाँ सेलेक्टिभ भयो यो एउटा।
एक्ज्याक्टली त्यहाँनिर सेलेक्टिभ भएको छ सेनाको बारेमा।
अरू कहाँ कहाँ देख्नुभयो? एउटा। ओके,
अब दोस्रो कुरो के छ भने अरूको मामलामा चाहिँ सामाजिक सञ्जालमा लेखेको बोलेको आदि इत्यादि कुरालाई टच गरेका छ।
हजुर।
त त्यही आधारमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा त त्यसले कतै पनि कुनै प्रश्नै उठाएको छैन,
ए,
प्रश्न नै छैन। जबकि उहाँको अभिव्यक्ति त ठाउँ ठाउँमा छ, बेला बेलामा छ। सारा अरू चाहिँ पुराना सम्पूर्ण संरचनालाई अपमान गर्ने हिसाबको छ, व्यक्ति मात्रैको कुरा छैन नि त। आज उहाँहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जुन आएको छ, यो व्यवस्था परिवर्तन गर्न त आएको होइन नि त। व्यवस्थाको को सञ्चालकहरूले थुपारेको फोहोर सफा गर्न आएको र भविष्यमा त्यस्तो फोहोर नथुप्रियोस् भन्नको लागि आएको। जनताले त त्यही विश्वास गरेर मत दिया हो नि त, होइन र? अनि त्यसो हो भने त विगतको चाहिँ नि फोहोर के के थियो त भन्दाखेरि अदालत पनि एउटै केसमा कहिले यस्तो फैसला गर्छ, कहिले उस्तो फैसला गर्छ, होइन र? तपाईँको चाहिँ नि संवैधानिक संरचनाहरू, राज्यका संरचनाहरू कोही बेला एक्टिभ देखिन्छन्, कोही बेला बिल्कुल प्यासिभ देखिन्छन्। त्यो विभेदजन्य नहोस्, हरेक निकायहरू आपसमा बलियो हुन् र उनीहरूले भनेको कुरो लागू होस् भन्ने बारेमा यो प्रतिवेदनले व्यक्तिका कमजोरीहरू त केलायो, त्यसलाई बलियो पार चाहिँ भन्यो, तर कसरी बलियो पार भन्ने कुरा त भन्न सकेन।
त्यो धेरैको टिप्पणी चाहिँ कार्की आयोगको प्रतिवेदनभन्दा त मोर बेटर र धेरै प्रगतिशील भनिरहेछन्।
त्यसमा त दुई मतै छैन। कार्की आयोगको प्रतिवेदन भनेको त मुछ्यो, मुछ्नु जरुरी थियो।
हुँदा हुँदा त्यसलाई सुद्धा मुछ्यो यसले। पूर्व प्रधान न्यायाधीश र पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर तत्कालीन गृहमन्त्रीदेखि लिएर जो जो पात्रहरू छन् नि, कसैलाई छोडेन, जम्मा जम्मी अपुरो भयो भन्ने कुरा चाहिँ त्यही तपाईँले भनेको सेनाबारे र वर्तमान प्रधानमन्त्रीबारे।
हो। दोस्रो अर्को कुरो के छ भन्नु होला भने
हजुर।
एउटा न्यायाधीशले, तपाईँ हाम्रो कुरा नगरौँ, हामी जस्ता मान्छेले अलमल हुन सक्छ अथवा जानेर पनि तोडौँला, तर एउटा न्यायाधीश भइसकेको मान्छेलाई सर्वोच्च अदालतले नै यो बारेमा चाहिँ नि आफ्नो नैतिकताको बारेमा आफै ख्याल गर्ने विषय हो भनेर गौरीबहादुर कार्कीलाई भने हो नि त, त्यो आयोगमा बस्न हुन्छ कि हुन्न भन्ने बारेमा।
ओके। हजुर। हो।
सर्वोच्चको त्यो फैसला त्यो लेख्ने न्यायाधीशले पनि के विचार गरे भने उनाउ व्यक्ति जसको विरुद्ध उजुरी परेको छ उहाँ स्वयं न्यायाधीश भएको हुनाले मैले यति लेख्दा पुग्छ भनेर गरे फैसला न हो।
हो।
त्यसलाई समेत बेवास्ता गर्ने मान्छे गौरीबहादुर कार्की भने त अब त मलाई मेरो मुखबाट उहाँलाई न्यायाधीश भन्न पनि मन लाग्दैन। हेर्नुहोस्,
किनकि यो आयोगले पनि बोल्यो अब।
आयोगले अब यो प्रतिवेदन यो
तपाईँले देखेको यो प्रतिवेदन इन्कम्प्लिट चाहिँ यही दुईटा कम्पोनेन्ट, दुईटा, एउटा सेना बारे, अर्को प्रधानमन्त्री बालेन बारे, यसकारण अलिकति इन्कम्प्लिट छ, नभए 99-98% यो ठिक छ।
बेसिकली प्रधानमन्त्रीको बारे एकदम ठिक छ, 90% चाहिँ भन्छु म, किनभने यो यसको नेतृत्व चाहिँ नै लिली थापाले गर्नुभएको थियो।
हो, म ठ्याक्कै त्यहाँ आउन खोज्दैछु। लिली थापालाई कसरी चिनिन्छ भन्दा उहाँ आफै प्रतिवेदन लिक गरिदिन्छुसम्म भनिराख्नु भएको थियो नि त, त्यति साहसिक त्यो पात्र हो।
उहाँ त्यो बाध्यतामा परिसक्नु भएको थियो,
भनेपछि यहाँ केही गडबड भएको छ तपाईँको शङ्का?
पक्कै पक्कै भएको छ।
सकली रिपोर्ट होइन यो,
होइन, रिपोर्ट त अब सक्कली नै भयो, तर यसमा जे जस्ता बेहोराहरू थिए ती बेहोराहरू पक्कै झिकिएको छ।
सकली नै होला अथवा यो केही रिभ्यू।
केही सटिक रिकमेन्डेसनहरू जुन थिए त्यो पनि झिकिएको छ। त्यो रिकमेन्डेसनभित्र पक्कै पनि लिलीको नेतृत्वमा बनेको र त्यहाँ मुरारीजी पनि हुनुहुन्छ सचिव, उहाँहरूले पक्कै पनि हाम्रो अन्तर्राष्ट्रिय अनुबन्धका केही कुराहरू कोट गरेको हुनुपर्छ।
हो हो
त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदले नेपालको बारेमा विश्लेषण गर्दाखेरि केही कुराहरू त्यहाँ कैफियतमा लेखेको छ।
हजुर,
त्यो कैफियतबाट पनि कमसे कम 5-7 वटा बुँदा यहाँ परेको हुनुपर्छ।
जस्तै हुनुपर्थ्यो अथवा थियो होला।
जस्तो चाहिँ द्वन्द्व पीडितहरूको परिपूरणको सवालमा जस्तै यहाँ पनि पीडितहरूको परिपूरणको सवालमा तपाईँको असमानुपातिक जुन शक्तिको प्रयोग भएको छ र त्यसमा केही चाहिँ शङ्काका कुराहरू पनि छन्।
हजुर। हजुर।
त्यस्ता कुराहरूको बारेमा युद्ध सम्बन्धी यो मौलिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध र यसमा अनुबन्धको मात्रै कुरा होइन, हाम्रो बारेमा मानव अधिकार परिषद र विभिन्न ऱ्यापोर्टियरहरू भन्छ नि, प्रतिवेदकहरू, कोही यातनासँग सम्बन्धित प्रतिवेदक हुन्छन्, कोही चाहिँ नि भूमि अधिकारसँग सम्बन्धित हुन्छन्, कोही आर्थिक अधिकारसँग सम्बन्धित हुन्छन्। विभिन्न ऱ्यापोर्टियरहरूको विभिन्न बेलामा टिप्पणी छ।
हजुर,
यो चाहिँ ठ्याक्क यो प्रतिवेदनमा चाहिँ नि पहिलेदेखि चाहिँ नि यो जुन राज्यको चरित्र छ, चरित्र सुधार गर्नको लागि उसले सामान्य रिकमेन्डेसन गरेका छ। त्यही सन्दर्भमा ती रिकमेन्डेसनहरू पनि त्यहाँ बडो सान्दर्भिक हुन्थ्यो, नभए पनि कमसेकम अनुसूचीमा राख्न सकिन्थ्यो।
अलिक रिजिड कुराहरूलाई कमसेकम हटाएर अलिक लिबरल बनाइयो होला भन्ने।
एकदम लिबरल त पटक्क भरपुर बनाइएको छ त्यो शब्दहरू हेर्दाखेरि पनि। अनि राज्यलाई जिम्मा छोडिदिएको छ, यो अनुसन्धान गर भनेर।
तर राज्य उम्किने ठाउँ छ त अब, किनकि यो राज्यलाई मानवाधिकार सम्बन्धी ऐनले नै भन्दो रहेछ 3 महिनाभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। उम्किन पाउँछ त?
नेपालमा उम्की आएको नजिर छ जस्तो थियो नि, छ नि हाम्रो गएका सरकारहरूले
थियो थियो, त्यही त। अब त्यो थियो, इतिहास खराब थियो भनेर त यो क्रमभङ्गता भएको हो नि।
हो त।
त्यही त।
सवाल यही हो हाम्रो
अबको सवाल र निर्णायक परीक्षा त यो सरकारको यही होला नि त, यो प्रतिवेदन कार्यान्वयन हुने कि नहुने।
म त त्यही नै भन्छु, नयाँ गर्छु भनेर आएको सरकारले त नयाँ के के गर्ने भन्दाखेरि नयाँ नैतिकता, नयाँ न्यायको शासनको मजबुतीकरण देखाउनु परेन। यदि देखाउने हो भने त संविधान अनुसार नै 3 महिनाभित्र यसको सिफारिस लागू गर्न सकेन भने त यो सरकारै कारबाहीको भागीदार हुन्छ, यसले कारबाही भोग्नुपर्छ।
अनि यसलाई कसले कारवाही गर्ने? यही भित्रबाट त कारवाही हुन सक्दैन।
एक्ज्याक्टली कुरो के हुन्छ भने हेर्नुहोस्, कार्यकारीसँग चाहिँ नि बल हुन्छ, धन हुन्छ, अनि बहुमतको दम्भ हुन्छ, त्यसले गर्दा न्यायलाई थिचेर राख्छन्। तर कतिन्जेल थिच्ने यो न्याय? अब सवाल के हुन्छ भने यो देशका मानवाधिकार कर्मीहरू, अभियन्ताहरू, यो देशको न्याय चाहने राजनीतिक कर्मीहरू, बुद्धिजीवीहरू सबैको काम के हुन्छ भने यो प्रतिवेदनलाई सबभन्दा पहिले राम्रोसँग चाहिँ नि यसलाई अन्तर्राष्ट्रिय भाषामा अनुवाद गर्नुपर्छ। त्यसपछि यसमा केही नपुग कुराहरू के के छन् भन्ने कुरा, नपुग भन्नुभन्दा पनि ती कुराहरूले यो प्रतिवेदनलाई पुनर्पुष्टि गर्छ, पूरक कुराहरू थपिदिनुपर्छ र थपेर चाहिँ नि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषददेखि लिएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि मानवाधिकारसँग सम्बन्धित आधिकारिक संस्थाहरू जो हुन् त्यसका विभिन्न विभागहरू, त्यसका प्रतिवेदकहरूका पठाइदिनुपर्छ।
पूरक कुरा चाहियो यसमा अरू।
र यो सवाल चाहिँ नि अब जिउँदो भएर बस्छ। सरकारले गर्दैन, नगरोस्, तर नैतिक सवाल बनेर बस्छ। कुनै दिन कुनै मन्त्री विदेशमा जाँदाखेरि त्यसको आधारमा प्रश्न त्यहाँ सोधिनेवाला छ।
प्रश्न मात्रै सोधिन्छ कि उसलाई समाएर थुनिन्छ?
थुनिन्न, थुन्न त अब थुन्नको लागि फेरि दोस्रो चरण छ।
त्यो चाहिँ किन त्यस्तो हुन्छ?
अब भनौँ कि नभन्नु, तपाईँले बडो बडो कठिन प्रश्न गर्नुभयो, तर म भनिदिन्छु, म त तपाईँलाई थाहा छ होइन, म चाहिँ नि अब सत्यसँग कुनै सम्झौता गर्दिनँ, स्पष्ट भन्छु।
सुनौ न, यो त ओके। अथवा म एउटा जिज्ञासु भएकोले थाहा नपाएर सोधेको, कतिपय चिज थाहा भएर पनि तपाईँहरूको जवाफको परीक्षण गर्छौँ हामी।
ठिक छ,
यो थाहा नभएर सोधेको अन्नन मेरो प्रश्न के हो भन्दा,
के हुन्छ, ठीक छ,
जो जो कारवाही सिफारिस हुन्छन्, मैले बुझेको सामान्य कुरा, आयोगले सिफारिस गरेका मान्छेलाई सरकारले कारवाही गर्नुपर्छ, कानुनी व्यवस्था अनुसार कारवाही हुनुपर्छ। तर मानवाधिकारको विषय नेपाल सन्धि महासन्धि पक्षधर राष्ट्र पनि भएको हिसाबले यो सन्धि महासन्धिसँग जतिवटा देश जोडिएका छन् त्यो देशको पनि कानुन आकर्षित हुन्छ भन्ने सामान्य सिद्धान्त हो क्या र, होइन?
हो हो
भनेपछि यो देशले छोडो भने पनि तिनलाई चाहिँ ती अरू देशले समाउँछ र कारवाही गर्छ भन्ने मान्यता हो क्या र?
हो हो,
यसको इन्टरनेसनल जुरिडिक्सनको अर्थ यो होला।
त्यही हो।
भनेपछि जो जो यसको उल्लङ्घनकर्ता छन् यो देशले तिनलाई पनि छाडो, कारवाही गर्नेवालाले पनि छाडेर मुक्ति दियो भने ती दुवै कुन बेला कसरी थुनिन सक्छन्, ती देशहरूले समाएर कारवाही गर्न सक्छन्? मलाई यो जिज्ञासाको आम रूपमा जनतालाई प्रश्न पारिदिनुहोस् त।
हो, के हुन्छ भने यो यसमा उठेका कुराहरू जुन छ त्यो चाहिँ नि विभिन्न ठाउँमा गएर दर्ज हुन्छ।
हजुर,
अब अन्तर्राष्ट्रिय कानुन लागू हुने परिस्थिति चाहिँ कहाँनिरबाट त्यसको ढोका खुल्छ भने जब तपाईँको चाहिँ घरेलु न्यायिक प्रक्रियाले त्यसलाई न्याय दिँदैन, अथवा घरेलु न्यायिक प्रक्रिया त्यसलाई न्याय दिनको लागि असमर्थ छ, विविध कारणले, राजनीतिक कारणले, न्यायालयमा दबाब परेका कारणले आदि इत्यादि कारणले
जस्तो भनेको सारमा भन्दा स्टेट फेल्डको अवस्था।
फेल न्याय दिने मामलामा।
ओके,
अब त्यसो भएको हुनाले अब यो प्रतिवेदनको आधारमा राज्यले समयमा काम गरिदिएन भने त्यसको बारेमा सर्वोच्चमा चाहिँ मुद्दा जान सक्छ। यो सोझै सरकारसँग रिलेटेड कुरा भयो।
ओके।
त्यसमा एउटा प्रतिवादी चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगलाई पनि बनाइन्छ। उसले त्यहाँ उभिएर के भन्छ त भन्दाखेरि मैले त रिकमेन्ड गरेँ, सरकारले गरिदिएन भन्छ। त्योभन्दा बाहेक अर्को जवाफ त छैन योसँग।
छैन।
त्यति भन्नासाथ त्यो ढोका खुल्यो।
ए,
संवैधानिक आयोगले के भन्यो भने मैले त भनेको राज्यले गरिदिएन भन्यो। भनेको तात्पर्य अब अदालतले के फैसला गर्छ त्यो पनि पर्खेर बस्नु पर्दैन, त्यो सोझै अन्तर्राष्ट्रिय अदालतको विषय बन्छ।
त्यसपछि मान्छे समिने जो जसले गल्ती गरेका छन्
होइन, समाउने कुरो हुँदैन। त्यो अन्तर्राष्ट्रिय अदालतमा गएर त्यो दर्ज मात्रै हुन्छ, रेकर्डेड हुन्छ। मुख्य कुरा यो सवाल चाहिँ नि उठ्दै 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 गएर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पुग्छ कि पुग्दैन भन्ने सवाल हो।
अन्तिम निर्णय घडी त्यो हो।
त्यसले निर्णय गर्यो भने हामी पक्ष राष्ट्र भए पनि नभए पनि कारवाही हुन्छ, होइन भने हामी पक्ष राष्ट्र हो भने चाहिँ सोझो कारवाही हुन्छ, भएन भने यी तमाम विषयहरू जति पनि अन्तर्राष्ट्रिय निकायहरू छन् नि, मानवाधिकार मात्रै होइन, मानवाधिकार र विकाससँग सम्बन्धित पनि, आर्थिक सम्बन्धसँग सम्बन्धित कुरा पनि, राजनीतिक पनि, सबै अन्तर्राष्ट्रिय निकायमा यो विषय घुमिरहन्छ।
राजनीतिक पनि
यसरी अन्डर करेन्ट हुन्छ नि, समुद्र मुनिको करेन्ट, कसले कति बेला कहाँ के प्रश्न उठाउँछ त्यहीँनिर देखिन्छ। र कहिलेकाहीँ के हुन्छ भने कतिपय राष्ट्रहरू हामीसँग रिसाए, कल्पना गर्नु कुनै एउटा राष्ट्र हामीसँग रिसायो, यही विषयलाई देखाएर हामीलाई झाँको झार्छ। ऊ रिसाएको छैन भने उसले वास्तै गर्दैन यस्ता प्रतिवेदन, जेसुकै होस्, बस दाउ पर्दा फेला पर्ने चिज हो।
भनेपछि दाउ परिसक्दा फेला पर्ने रहेछ।
यो यस्तो तरबार हो जो कतै म्यानमा लुकेर बसेको छ, जसले नेपाली जनताको पनि चित्त दुखाएको छ, होइन, न्यायकर्मीहरूको पनि चित्त दुखाएको छ, अन्तर्राष्ट्रिय जगतको पनि चित्त दुखाएको छ। यो कुरालाई राज्यले मनन गर्नु पर्यो।
अच्छा, मलाई तपाईँले अझै एउटा प्रश्न पारिदिनु, अझै तलतल मेटिएन है। यो ढोका चाहिँ खुलो, तर जसरी कुमार लामालाई राखो नि निगरानीमा अथवा समायो, त्यसै गरी समाइहाल्ने चाहिँ बाटो र पनि खुल्ला हुँदैन। त्यो सुरक्षा परिषद पुगेर
त्यो भयो भने चाहिँ हुन्छ।
पक्राउ पुर्जी जसरी बेन्जामिन नेतन्याहुलाई वा पुटिनलाई जारी भएका ठाउँ ठाउँमा पुग्न सक्दैन नि उनीहरू, त्यो हुनु पर्यो।
हो, त्यस्तै हो। त्यो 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 अवस्था पनि आउन सक्छ। त्यो चाहिँ कहाँनिर आउँछ?
त्यो अवस्था पर त्यो कुन बेला पुग्छ
त्यो त संयुक्त राष्ट्रसङ्घको चाहिँ मानवाधिकार समितिमा जान्छ नि त कुरा। मानवाधिकार समितिले पनि त यसलाई फेरि आधार मानेर, अनि त्यसपछि अर्को छ गाङ्ग्री भन्ने छ, मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय मञ्च छ एउटा, त्यसले पनि त यो रिपोर्ट हेर्छ नि।
गाङ्ग्री?
त्यसले हेरेको रिपोर्ट त संसारभरि जति पनि मानवाधिकार निकायहरू बनाएको देशहरू छ, होइन, हाम्रो त साउथ एसियामा त सबैमा छ लगभग, भनेपछि संसारभरि छ। अब हाम्रो एसिया पेसिफिकको चाहिँ नि कमिटीमा जान्छ यो।
भनेपछि त यो त ठुलो हतियार रहेछ मानव अधिकार आयोगको यो रिपोर्ट।
यो त राष्ट्रको इज्जत बेइज्जतसँग सम्बन्धित कुरा हो
यसले किटान गरेका मान्छेलाई त खतरा भयो भयो, सरकारका लागि पनि खतराको घन्टी रहेछ होइन?
भयो। अनि फेरि कतिपय देशको आफ्नै कानुन हुन्छ, जस्तो बेलायतको पनि छ, अमेरिकाको पनि छ। त्यो के छ भने संसारको, इभन बङ्गलादेशमा पनि छ, संसारमा जुनसुकै देशमा मानवाधिकार, गम्भीर मानवाधिकार उल्लङ्घनको कर्ममा परेका मान्छेहरू छन् भने आफ्नो जुरिडिक्सनभित्र चाहिँ नि उनीहरूलाई समातेर उनीहरूले कारवाही गर्न सक्छन्।
हजुर हजुर, उनीहरूको भूगोल पुग्यो भने समाइगयो,
उनीहरूको भूगोलमा यो रिपोर्टको आधारमा कारवाही हुन सक्छ।
त्यहाँ पुगिसक्दा समायो समायो।
समायो। त्यो कतिपय देशको छ। तपाईँको
त्यस्तो भए नेपाल सन्धि महासन्धि राष्ट्र भएको हिसाबले यो रिपोर्ट यदि रेकर्डमा पुग्यो भने उनीहरूको जुरिडिक्सनको आधारमा जोसुकै यो कार्यान्वयन गर्ने वा नगर्ने पर्छ पर्छ।
हो, पर्छ पर्छ पर्छ। जस्तो नर्डिक कन्ट्री भन्नुहोस् न, नर्वे, फिनल्यान्ड, डेनमार्क, स्विडेन, तिनीहरूमा त सोझै गएर च्याप समातेर लगेर राखेर बयान लिन्छ पहिले, ल जस्टिफाई गर, यसमा त चाहिँ संलग्न थिइस् कि थिइनस्, जस्टिफाई गर, गिभ विथ the explanation भन्न सक्छ।
ए
अहिले कहिलेकाहीँ के हुन्छ भने डिप्लोमेसीमा राज्य त्यो तहमा एकैचोटि जाँदैन, तर के गर्छ भने कुनै जर्नालिस्टले क्वेसन सोधिदिन्छ, तिमी त यस्तो ठाउँमा फस्या छौ नि त, तिम्रो बेलामा त यो भएको थियो नि त, तिम्रो देशको कन्स्टिट्युसनल चाहिँ ह्युमन राइट कमिसनले भने खै तिमीले कानुन कहाँ बनायौ त, कसलाई कारवाही गर्यौ, वाइ तिम्रो कमिटमेन्टमा किन विश्वास गर्ने भनिदिन्छ।
ओके।
अस्ति भर्खर देख्नु भएन, नर्वेमा एउटा महिलाले नरेन्द्र मोदीलाई क्वेसन सोधेकोमा कत्रो हङ्गामा मचिया छ। सानो कुरा हो र? त्यसै कारण आजको युग भनेको चाहिँ नि तपाईँको खालि लोकतन्त्र मात्रै भनेर हुँदैन। लोकतन्त्रका केही मापदण्डहरू छन्, त्यसका आफ्नै विवेक सम्मत प्यारामिटरहरू छ होइन। त्यो
अब यहाँ सवाल चाहिँ यो हामी आशंका प्रेरित र केही सरकारमाथि दबाब सिर्जना हुने गरेका यी प्रश्न र उत्तरहरू आएका छन्।
हजुर
सवाल चाहिँ यो किन उठिराखेको छ भन्दाखेरि काल पल्केर हो नि त बारम्बार।
हो नि।
टिकापुर काण्ड होस्, गौर काण्ड होस् या सशस्त्र द्वन्द्वकालीन काण्ड होस्, यी प्रत्येकमा राज्यबाटै दण्डहीनतालाई एक हिसाबको संस्थागत गरिएका कारण यो प्रश्न उठेको छ। अब यो सरकारलाई कसैलाई जोगाउनु पर्ने कुनै परिबन्ध छ र? आफू प्रधानमन्त्री बालेनबारे यसले केही भनेको छैन। अक्षुण्ण रहनुपर्ने संस्था सेना भनिन्थ्यो, त्यसबारे पनि यसले एक हिसाबको लिबरल रिपोर्ट दियो। यसले जोगाउनु पर्ने कसलाई बाँकी छ र? किन जोगाउँछ होला र? अथवा यसले किन कारवाही गर्दैन होला र? त्यो आशंका हामी गरिहालौँ र।
होइन, उसको मैले यो सरकारको अब सामान्य रूपमा तपाईँ हामी जस्ता मान्छेले जहिले पनि कल्पना के गर्छौँ भने यो देशमा बहुमतको सरकार आओस् होइन, कमसेकम 100 दिनसम्म गरेका कामलाई चाहिँ नि राम्ररी निहालेर त्यसप्रति आशावादी हुन पाइयोस् भन्ने अपेक्षा नै हो हाम्रो त होइन। काकाकुल जस्तो भएको थियौँ नि त हामी।
हो,
तर यो सरकार आएर जुन ढाँचाले यसले काम गर्दैछ नि, त्यो हेर्दाखेरि तपाईँले अघि भन्नुभएको अपेक्षा पुरा गर्ला नगर्ला मलाई शङ्का लाग्छ।
जोगाउनु पर्ने परिबन्धहरूलाई कसको छ र यहाँ?
जोगाउनु उसको प्राथमिकतामै यो सब कुरै छैन, उसको एजेन्डामै छैन यस्ता कुरा। ऊ त भत्काउने, कुचोलाउने, सफा गर्नेतिर मात्रै लागेको देख्छु म, डाङडाङ डुङडुङ मात्रै गरेर हिँडेको छ। उसले कानुनको सफा सुग्घर बनाउने, तर त्यो सफा गर्ने मान्छे चाहिँ नचाहिने, चर्पी चाहिँ सफा चाहिने तर च्यामे नचाहिने क्या।
सफा सुग्घर देश बनाउने, फेन्सी टाइपको फेन्सी देश, ए
बाग बगैँचा बहुत सुन्दर चाहिने तर माली नचाहिने, कुरो त त्यो न हो।
अनुभूति पनि।
अनुभूतिविहीन यो ढुङ्गाको मुटु भए मान्छेहरू जसरी सुकुम्बासीलाई
तपाईँले जे शङ्का गर्दै हुनुहुन्छ नि, म फेरि जोड गरेर त्यही प्रश्न गर्दैछु, यसले जोगाइदिनु पर्ने कोही पात्र छन् र यहाँ यसले गर्नुपर्ने?
छँदै छैन नि, हामीले हेर्दा कोही पनि छैन, कोही पनि छैन।
न अहिलेको प्रधानमन्त्री यो पार्टीप्रति रासोपाप्रति नै बढी जवाफदेही हुनुहुन्छ होइन? उहाँले त जम्मा त्यो एउटा मञ्च प्रयोग गरेर आफ्नो तालले सरकार चलाइराख्नु भएको छ। संसदप्रति पनि उहाँले उत्तरदायित्व वहन गर्नु भएन भन्ने प्रश्नहरू छन्। यो रिपोर्ट अनुसार उहाँले जसरी देशमा डोजर लाउनु भएको छ त्यही अनुसारले कार्यान्वयनको डोजर लाउनु भयो भने उहाँलाई के अप्ठ्यारो छ र?
त्यति गरिदिनु भयो भने त गरिदिनु भयो भने उहाँ नेपालको इतिहास पुरुष हुनुहुन्छ,
इतिहास पुरुष।
इतिहास पुरुष हुनुहुन्छ। उहाँको हाइट फेरि अरू कसैले भेट्दैन, कल्पनै नगरे हुन्छ। तर त्यसो गर्दाखेरि यो रिपोर्टले इङ्गित चाहिँ गरेको, किटानी नगरेको मामला छ नि त त्यहाँ त।
तर यसले जे रिपोर्ट
आर्मीको बारेमा छैन, किटानी छ।
छ चार पाँचवटा आधार इङ्गित गरेको छ,
अनि त्यही गर्दाखेरि मेरो चाहिँ भूमिका कहाँ थियो त, मेरा कारणले कतै कुनै आक्रोश बढ्यो कि बढेन भन्ने कुरो पनि त उहाँले आत्ममन्थन त गर्नु पर्ला नि।
अनि यहाँ नलेखेकोले त्यसमा त गर्नुपर्ने बाध्यता भएन।
त्यो त नि
यसलाई मात्रै उहाँले कारवाही मात्रै गरिदिनु हो, यो कार्यान्वयन गर्नु भने इतिहास पुरुष चाहिँ।
भइहाल्नुहुन्छ, त्यसमा त दुई मतै छैन। तर यसले
तर यदि यो सुन्नुहोस्, यो कारवाही भयो भने भत्किन बाँकी चाहिँ के रहन्छ फेरि? त्यो कोणबाट सोचौँ त।
होइन, नभत्काइकन त पुनर्निर्माण कसरी गर्ने र? उहाँहरू त पुनर्निर्माण गर्न भनेर आएको होइन र, मान्छेको घर मात्रै भत्काएर हुन्छ र? संरचनाहरूभित्र जकडिएर बसेको जुन निरङ्कुश मानसिकता छ त्यसलाई पो भत्काउनु पर्यो त।
ब्रह्म बालेनलाई इतिहास पुरुष हुने मौका, ठुलो अवसर, सबभन्दा ठुलो मौका दियो यसले।
छ सबभन्दा तगडा मौका नै यसैले दियो। अब उहाँ कतिको बुझ्नुहुन्छ त्यसलाई, मलाई चाहिँ शङ्का छ।
शङ्का छ तर आशा गरौँ, शुभकामना पनि दिउँ।
त आशा त गर्नै पर्यो, दिउँ,
अब मानौ यो कार्यान्वयन तहमा गयो, 3 जना पूर्व राजनीतिज्ञहरू किटो भूतकालीन कानुनसम्म सिफारिस गरेको छ
गर्नै पर्यो नि। यो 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 प्रतिवेदन लागू गर्न त गर्नै पर्छ। त्यो
र उहाँहरूको राजनीतिक जीवन पनि करिब करिब सिद्ध्याको अवस्था छ अहिले।
सिद्धियो, अहिले नै सिद्धिया छ, अब के बाँकी छ र सिद्धिन?
तर पनि उहाँहरू त फेरि पदमा हुनुहुन्छ नि, राजनीतिक पदमा।
पदमा बसेर के गर्ने र?
ओलीजी अध्यक्ष नै हुनुहुन्छ, रमेश लेखकजी एउटा पार्टीको प्रभावशाली नै हुनुहुन्छ, पृथ्वी सुब्बा गुरुङजी सबभन्दा बढी मत ल्याएर उपाध्यक्ष निर्वाचित हो। त्यो त छ। फेरि यसले राजनीतिक रूपमा पनि रिकमेन्ड, यसले राजनीतिक रूपमा यस्तो रिकमेन्ड गरिदियो, फेरि 6 वर्ष उनीहरूलाई उठ्न पनि नदेऊ, 3 वर्ष प्रतिबन्ध गर, विदेश जाने पनि, र कम्तीमा 6 महिना वा 3 लाख जरिवाना हुने गरेको कानुन बनाएर भए पनि थुन भन्नु।
निर्वाचित भएको कति दिनमा जानुभयो?
यसको अर्थ के हो उहाँहरूको जीवन अब?
होइन, हामी तपाईँ नेपालीहरू सबैले बुझ्नुपर्ने जरुरी कुरा चाहिँ के हो भने नि, राजनीतिमा सबभन्दा ठुलो अख्तियारी भनेको नैतिकता हो।
त्यो नैतिकता चाहिँ त्यो व्यक्तिको चरित्र, त्यो व्यक्तिको विवेकशील कार्यबाट रिफ्लेक्ट हुन्छ, देखिन्छ। राजनीतिमा पद ठुलो कुरो होइन। अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ अहिले एमालेको, तर उहाँको राजनीतिक हैसियत चाहिँ कहाँ छ त? म त देख्दिनँ। पृथ्वी सुब्बा गुरुङकै कुरा गर्नुहोस्, अहिले उहाँ केपी ओलीको विरोध गर्दै हुनुहुन्छ, हिजोसम्म के गर्दै हुनुहुन्थ्यो हैन? रमेश लेखकजीको त उहाँले जुन खालको स्टेटमेन्ट त्यहाँ दिनुभयो, मलाई त केही थाहै छैन भनेर, थाहै नपाउने मान्छे किन गृहमन्त्री बसिरह? यो प्रतिवेदनले लेख्नै पर्दैन, नलेखे पनि उहाँहरू आउने 6 वर्ष होइन 10 वर्षसम्म उहाँहरूको कुनै राजनीतिक हैसियत नेपाली जनताले देलान् यस्तो मलाई लाग्दैन।
त उठ्न पाउने नै अधिकार रोकिदिइसक्यो नि त। अब
रोक्ने अधिकार उठ्न पाउने नै गरे पनि उहाँहरू जस्ता मान्छेहरूको राजनीतिक भविष्य के हुन्छ र? भोलि भोट हाल्लान् न तुरुन्तै। अब कि त यो वर्तमान सरकारले ठाउँ देला,
यस्तो हो नि फेरि यो चाहिँ कस्तो भने बलात्कारीलाई अब त्यसै पनि मनोरोगी हो भनेर छोडिदिइराख्यो भने उसले त पटक पटक त्यो काम गर्ने प्रशय पाउन सक्छ नि त।
त्यसमा त दुई मत छैन। मैले त्यस अर्थमा भने होइन, यो यसले जे इङ्गित गर्यो त्यो राम्रो गर्यो, त्यसमा दुई मतै छैन।
त्यसकारण हो। तर संवैधानिक कानुनी रूपमै उहाँहरूको राजनैतिक भविष्यमा ब्रेक लगाइदियो।
लगा
यसको अर्थ अब उहाँहरू उठ्न सक्नुहुन्न,
हो, सक्नु क्लियर छ।
यो त क्लियर छ।
अब यसलाई सरकार
तर कोसिस त उहाँहरूको छ नि फेरि सत्ता समीकरण, पार्टी समीकरण मिलाउने गरेको, मानव ओलीजीकै।
अहिलेको वर्तमान सरकारले कुनै कालखण्डमा हुनसक्छ, हेर्नुहोस् है, राजनीति हो, कुनै कालखण्डमा यसले एमाले वा काङ्ग्रेससँग चाहिँ नै तालमेल मिलाउनु पनि सक्छ यही सरकारले।
ए
राजनीतिमा केही भन्न सकिँदैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जस्ता मान्छेहरू गएका छन् कुनै विचार दर्शन सिद्धान्तले निर्देशित भएर त गएका छैनन्, सबैसँग आफ्नो आफ्नो रङ्गीन सपना छ। त्यो रङ्गीन सपनाको जमातलाई कतिन्जेल एक ठाउँमा राख्न सक्छन् त्यसबारे अहिले नै पनि आशंका गर्न सकिन्छ। भोलि भोलि एमाले वा कङ्ग्रेससँग तालमेल मिलाएर भए पनि आफ्नो बहुमत कायम गर्नुपर्ने खण्ड आयो भने फेरि त्यहाँ मोलतोल हुन्छ
त्यो भनेको चाहिँ पार्टी फुटेको अवस्था आदि इत्यादिमा पुग्नु पर्ला होइन।
पर्ला। अनि त्यो फुट शङ्का छ, किनभने आजको विश्व राजनीति तपाईँले हेर्नुभयो भने सक्छन्,
त्यसकारण लेनदेन भएर उनीहरू जोगिन सक्छन् भन्ने तपाईँको आशंका। ल ठिक छ। अब अर्को चाहिँ यी किटानी गरिसकेपछि मलाई अझै बुझ्न मन लागेको, केपी ओलीबारे वा पृथ्वी सुब्बा गुरुङबारे एमालेहरूले केही निर्णय गर्नुपर्छ कि पर्दैन? यो पनि रिपोर्ट आएपछि ल कार्की आयोग त पक्षपाती थियो अरे, यसले सुद्धा यो भनिसकेपछि त्यहाँबाट केही निर्णय हुनुपर्छ अब
गर्लान् त्यो उनीहरूको कुरा, उनीहरूले विरोध गर्छन् यसको, उनीहरूले यो रिपोर्टको विरोध गर्छन्।
होला। तर तपाईँ एउटा
केपी ओलीलाई, केपी ओलीको नेतृत्वमा रहेका मान्छेहरूले यो चाहिँ नि के भन्छन्, यो इरेलेभेन्ट भयो, यो प्रधानमन्त्री।
उनीहरूले भन्नाले केपी ओली गुटले गर्ला, तपाईँले नमागेको एउटा सुझाव दिनु न, उनीहरूका लागि गर्नुपर्ने बाटो सुल्टो चाहिँ के हो एमालेका लागि? यो रिपोर्ट सुद्धा आएर ओलीजी नै मुछेपछि वा पृथ्वी सुब्बा गुरुङ मुछेपछि सुल्टो बाटो उनीहरूको लागि।
सुल्टो बाटो त एउटै उपाय के हो भने काङ्ग्रेसले त गर्यो हेर्नुहोस् जे भए पनि, एमाले पार्टीको चाहिँ नि पुनर्गठन होइन रूपान्तरण गर्नु पर्थ्यो। तल गाउँ कमिटीदेखि नै चुनाव गर्दै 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 स्वतन्त्र निष्पक्ष है, माथिबाट कतैबाट हस्तक्षेप नगरिकन, इन्चार्जहरूले हस्तक्षेप नगरिकन तलदेखि ल्याउँदै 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 ल्याएर माथिको अध्यक्ष पनि नयाँ चुनिनु पर्थ्यो। त्यो त गरेनन्, गर्ने लक्षण छैन।
हजुर।
त्यो लक्षण नभएपछि विनाशकाले विपरीत बुद्धि न हो। अब कसलाई विश्वास गर्छ भन्नुहोस् न मान्छेले? हिजोको त्यत्रो अत्याचार हुँदाखेरि एउटा त्यत्रो नाबालकहरू मरेको बेलामा समेत श्रद्धाञ्जली समेत नदिने, दुःख समेत प्रकट नगर्ने मान्छेलाई अध्यक्ष बनाएर राखेको छ पार्टीले, अनि त्यसलाई कसले वास्ता गर्छ र?
अब यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन यति बलियो रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यसले ठुलो अर्थ राख्दो रहेछ। तपाईँले अघि बताएका कुरा अनुसार सुन्दा पनि यसको
हो, यो संसारभरिको मानव अधिकार ढुकुटी भन्छन् नि जसलाई, सेफ, त्यो सेफमा गएर बस्छ यो।
ओके। अब यसको डकुमेन्टको भ्यालिडिटीको हुन्छ नि फौजदारी अभियोगको प्रोसिडरमा यो कति कामकाजी हुन्छ कि यसको फेरि यो फौजदारी अन्त यो महान्यायाधिवक्ता कार्यालय जानु पर्ला यसको प्रोसिडर त, त्यसबाट फेरि यसको अभियोजन अनुसन्धान प्रक्रिया शून्यबाट सुरु गरेर जाने हो कि या यसैको आधारमा थप थप समाउँदै मुद्दा चलाउने अवस्था हुनसक्छ के हो? किनकि यसले 52 जनाको नाम किटान गर्यो, रासोपा सभापति रवि लामिछाने सहित 17 जना त सांसदै छन्, मुद्दा चलिसक्दा तिनीहरूको सार्वजनिक पद पनि सस्पेन्ड निलम्बन गर्नु भनेको छ।
हो, हो,
भन्नुको अर्थ यसैलाई आधारमा च्याप्पा समाउँदै मुद्दा दायर हुन सक्छ कि यो फेरि अभियोजन प्रक्रिया छुट्टै सुरु हुन्छ?
होइन, दुईटा छ। कतिपय इस्युहरू छन् जसको लागि भूतलक्षी कानुन चाहिन्छ, पहिलो कुरा।
हो,
दोस्रो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो फौजदारी अपराधमा जहिले पनि सरकारवादी हुन्छ के, सरकारले मुद्दा चलाउनु पर्छ, अर्काले उजुरी गरेर हुँदैन, होइन? उजुरी आएछ भने पनि छानबिन अनुसन्धान गर्ने काम त सबै प्रहरीले गर्नु पर्यो। अनि प्रहरी कसको मातहतमा छ, कसरी
होइन, हामी कहाँ फौजदारी अभियोगको प्रक्रिया अगाडि बढाउने निकाय त सरकारी वकिल कार्यालय वा प्रहरी मार्फत जानु पर्यो।
प्रहरी हो नि, हो
यसको प्रक्रिया त महान्यायाधिवक्ता कार्यालय जानु पर्ला यो, त्यस पछाडि त्यसले प्रक्रिया अगाडि बढाउने होला नि त।
जानै पर्यो, ल्याउँछ। अब हाम्रा महान्यायाधिवक्ताले कस्तो कस्तो फैसला गर्छन् तपाईँले देखिहाल्नु भएको छ। न्यायाधिवक्ताले नभनिकन त त्यो अदालतै जाँदैन। प्रहरीले कत्रो मेहनत गरेर ल्याउँछ। म त धेरैजसो गल्ती त न्यायाधिवक्ताको देख्छु, किनभने उनीहरू डाइरेक्टली राजनीतिक रूपमा चाहिँ नि नियुक्त हुन्छन्। कि त अरू देश जस्तो हुनु पर्यो, महान्यायाधिवक्ताले महान्यायाधिवक्ताको शपथ ग्रहण गर्न साथै के भन्छ भने आजबाट म सिङ्गो हाम्रो नागरिकको चाहिँ नि महान्यायाधिवक्ता हुँ, म सरकारको पदाधिकारीको होइन भन्छ, होइन? त्यो खालको अवस्था छैन। दोस्रो, जस्तो बेलायतमा तपाईँले देख्नुभयो बोरिसको चाहिँ नि लाई चाहिँ नि त्यहाँको प्रहरीले छानबिन गरेर प्रतिवेदन दियो, छोड्नु पर्यो प्रधानमन्त्री पद।
हो,
त्यो खालको स्वायत्त प्रहरी हुनु पर्यो, त्यो पनि छैन। अनि वकिलहरू स्वयं इधर र उधर बाँडिया छन्।
अनि त्यो त क्लाइन्ट फेभरमा जाने कामै हो वकिलहरूको। वकिलहरू त क्लाइन्ट फेभरकै काम गर्छन् नि।
हो, त्यसो भए हुनाले
इभन महान्यायाधिवक्ताले गभर्मेन्टको फेभरमा काम गर्छ, क्लाइन्ट फेभरको काम गर्ने हो नि त उसले।
गर्छ। त्यो सवाल त यही त हो नि, यही हो। अब राज्य कतिको निष्पक्ष छ भन्नाले यो प्रतिवेदनप्रति यो राज्यको व्यवहार कस्तो हुन्छ भन्ने कुराले यो राज्यको मापदण्ड पनि अब सिर्जना गर्नेवाला भयो। यसको
यो चुनौती पनि छ, अवसर पनि छ।
बहुत राम्रो अवसर छ। मैले अघि भने नि त, बालेन त इतिहास पुरुष बन्न सक्छन् यो यसलाई लागू गर्न साथ। र अहिले कति राम्रो छ भन्नु होला भने संसदभित्र भएका प्रतिपक्षहरूले पनि यसले रिकमेन्ड गरे अनुसारको कानुन ल्याउँदाखेरि विरोध होइन, दुई हात उठाएर समर्थन गर्नुपर्छ। नैतिक रूपमा उनीहरू बाध्य छन्। यति सजिलो पाएको छ यो सरकारले अवसर। यो सरकारले त साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय मानव अधिकार आयोगलाई धेरै धेरै धन्यवाद दिनुपर्ने। यो आउन साथै आजै आउनु पर्थ्यो, कमसेकम बालेनको स्ट्याटस त आउनु पर्थ्यो। यसलाई म चाहिँ नि कमिट गर्छु कि म यसलाई लागू गर्छु भनेर। खोइ
अब हेरौँ, पर्ख र हेरको अवस्था छ।
त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो इन्सेकका पूर्व अध्यक्ष, एउटा नागरिक अगुवा, मानवाधिकारवादी नेता सुबोध राज प्याकुरेल। उहाँसँग हामीले राष्ट्रिय मानव अधिकार आयोगले एउटा बहुप्रतीक्षित प्रतिवेदन सार्वजनिक गरिदिएको छ। 82 भदौ 23 र 24 को जेनजी आन्दोलनको 23मा देखादेखि हाकाहाकी मानवाधिकार उल्लङ्घन भएको र 24 गते चाहिँ उसले सङ्गठित रूपमा अपराध भएको, साङ्गठनिक अपराध भएको भनेर रिपोर्ट दिएको छ जिस्टमा। यसको कार्यान्वयनको पाटो, अबका प्रक्रिया, स्वयं त्यो रिपोर्टका प्रति र अन्तर्राष्ट्रिय अभ्यासहरूका प्रति र विगतमा हाम्रा भएका अभ्यासहरूका प्रति जोडेर हामीले उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।